आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी साली नदीको तटमा छौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत अनि श्री माधव नारायणको व्रत बस्नेहरूको पनि यहाँ छुट्टै माहौल छ र यहाँ धेरैजना माता गोमाको कुटी हेर्नको लागि आउनु भएको छ। धेरैजना भक्तालुहरू, श्रद्धालु, व्रतालुहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यो मैले माता गोमाको कुटी अगाडि बसेर यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। साली नदी नेपालको सातौँ भागमा अवस्थित एक पवित्र नदी हो, जुन धार्मिक र सांस्कृतिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। यो नदीको किनारमा रहेको श्री स्वस्थानी माताको मन्दिर अति नै प्रसिद्ध रहेको छ। यो मन्दिरमा पूजा, व्रत र धार्मिक अनुष्ठानहरू गरिन्छ, जसले श्रद्धालुहरूलाई आध्यात्मिक शान्त र कल्याण प्रदान गर्दछ। साथै यो क्षेत्रको प्राकृतिक सौन्दर्यता र सांस्कृतिक सम्पदा पनि निकै आकर्षण गर्ने खालको छ। आदरणीय दर्शकवृन्द, यति बेला म यहाँहरू समक्ष छु, माता गोमाको कुटी मा छु। यो माता गोमाको कुटी हो र यही स्वस्थानी, श्री स्वस्थानी कथामा वर्णन गरिए अनुसार माता गोमासँगै राजा नवराजकी श्रीमती रानी चन्द्रावतीले तपस्या गरेको ठाउँ पनि यहीँ छ र यहीँ तपस्या गरेर त्यही तपस्याको प्रभावले उनी बिछुडिएका आफन्तहरूसँग, जो बिछुडिएका थिए ती बिछुडिएका आफन्तहरूसँग भेट भएको थियो, राजासँग भेट भएको थियो, नवराजसँग। आदरणीय दर्शकवृन्द, यो मैले यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। यही हो चन्द्रावतीको ध्यान गर्नुभएको ध्यान स्थान यहाँहरू समक्ष देखाउँछु। यहीँ बसेर माता चन्द्रावतीले ध्यान गर्नुभएको थियो। यो नै ध्यान केन्द्र थियो। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ। यही चन्द्रावतीले ध्यान बस्नुभएको श्री स्वस्थानी माताको व्रत बस्नुभएको स्थानलाई मैले देखाउँदैछु। यहाँ अत्यन्त भिडभाड छ आज, यहाँले देख्न सक्नुहुन्छ। यो भिडभाड अत्यन्तै बढिरहेको छ। आदरणीय दर्शकवृन्द, भिडभाड यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। माता श्री चन्द्रावती माताको यो ध्यान स्थान हो। यही हो चन्द्रावती माताको ध्यान गरेको स्थान। यहीँ बसेर उहाँले ध्यान गर्नुभएको थियो र बिछोडिएका आफन्तहरूसँगको भेटघाट भएको थियो उहाँसँग र उहाँको भेट भएको थियो र उहाँको नाम नै पुण्यवती रहन गएको थियो। यहाँ एकदमै धेरै भिडभाड छ। यो भिडभाड यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। बिस्तारै म यहाँहरू समक्ष अगाडि बढ्दैछु। समादरणीय दर्शकवृन्द, श्री स्वस्थानी माताको व्रत अहिले चलिरहेको छ र यो व्रत आरम्भ भएदेखि व्रतको समापनसम्म यहाँ धेरैभन्दा धेरै श्रद्धालु भक्तालुहरूको आगमन हुन्छ र धार्मिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण रहेको यो साँखुको साली नदीको तटमा रहेका यी धार्मिक र ऐतिहासिक स्थान, मन्दिर, मठहरूले साँच्चै नै हाम्रो आध्यात्मिक चेतनाको द्वारलाई खोलेको हुन्छ। आदरणीय दर्शकवृन्द, यो एउटा छुट्टै अद्भुत ठाउँ हो, यो एउटा छुट्टै दिव्य ठाउँ हो। यो दिव्य ठाउँबाट यहाँहरू समक्ष मैले यहाँको विशेष महत्त्वका धार्मिक ऐतिहासिक ठाउँहरू, मन्दिरहरू र यहाँको यति बेलाको अवस्था र स्थितिको बारेमा प्रस्तुत गर्दैछु। समादरणीय दर्शकवृन्द, भिडभाड छ। यहाँहरू समक्ष मैले सबै कुराहरू स्पष्ट प्रस्तुत गर्न नसकुला, त्यसको लागि क्षमा प्रार्थी छु। तर पनि मैले यो दिव्य धाम, दिव्य तीर्थस्थल र साली नदीको यो भव्य माहौल, यो महोत्सव, यो धार्मिक महोत्सव यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। समादरणीय दर्शकवृन्द, यो साली नदीको धार्मिक महोत्सव यहाँहरूले हेर्न सक्नुहुन्छ। जताततै शङ्खधुन, घन्टी बजिरहेका छन् र व्रतालु श्रद्धालुहरूको भिडभाड हामी देख्न सक्छौँ। पूजा आराधना गरिरहेको अवस्था र स्थिति पनि यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। मैले यहाँहरूलाई साली नदीको नजिकै गएर साली नदीमा नुहाउनेहरू, स्नान गर्नेहरूको पनि अहिलेको अवस्थाको विषयमा र बारेमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यति बेला साली नदीमा के भइरहेको छ त? यति बेला साली नदीमा स्नान गर्नेहरूको भिडभाड यहाँहरू समक्ष प्रस्तुत पनि गर्नेछु। समादरणीय दर्शकवृन्द, हामी साली नदी नजिकै छौँ। यति बेला माता गोमा र चन्द्रावतीको ध्यानस्थल माता गोमाको कुटीमा पुगेर आएका छौँ। हामी एउटा स्तम्भ देखिरहेको छ यहाँबाट, यहाँहरूले देख्न सक्नुहुन्छ बिस्तारै। र यो भिडभाड छ। यो भिडभाडमा पनि मैले यहाँहरू समक्ष सकभर साली नदीको तटमा रहेका मन्दिरहरू, साली नदीको विशेषता, यहाँको धार्मिक र ऐतिहासिक महत्त्वका कुराहरू समेट्ने प्रयत्न मात्रै गरिरहेको छु। यहाँहरू पनि यो पवित्र स्थलमा आउन पाउनु भएको छैन भने आउन सक्नुहुन्छ। एक दिनलाई जसरी पनि व्यवस्था मिलाएर यहाँहरू आउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीको व्रत बस्नेहरूको अनि यहाँ चाहिँ नि धार्मिक विश्वास गर्नेहरूको भिडभाड देख्न सकिन्छ। यो पवित्र भूमिमा एकपटक पनि तपाईँहरू आएर टेक्नुभयो भने मात्रै पनि मनमा आनन्द शान्ति मिल्नेछ र जनविश्वास पनि छ। यहाँ आएर आफूले मागेको कुराहरू, चिताएको कुराहरू पूर्ण हुन्छ भन्ने जनविश्वास पनि छ। समादरणीय दर्शकवृन्द, हामी यति बेला साली नदीको किनारतर्फ अगाडि बढ्दैछौँ। यो अद्भुत र दिव्य भूमि, यो धार्मिक ऐतिहासिक स्थल यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र गरिरहेको पनि छु। यहाँहरूले हेरिरहनु भएको छ होला, अत्यन्त भिडभाडको अवस्था छ र जति नै भिडभाड भए पनि यहाँहरू समक्ष मैले यो अद्भुत ठाउँलाई प्रस्तुत गर्दैछु। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ किन्ने बेच्नेहरूको पनि अत्यन्त माहौल, छुट्टै माहौल छ। आजको व्यवसाय साँच्चै नै छुट्टै छ, धार्मिक व्यवसाय। यहाँ आज धार्मिक महत्त्व बोकेका वस्तुहरूको बिक्री पनि हुन्छ र यहाँ नेवारी परिकारहरूको, खाने परिकारहरूको पनि बिक्री भइरहेको हामी देख्न सक्छौँ। यहाँ यी परिकारहरू पनि बिक्री भइरहेका छन् र यसरी यहाँ धेरै खुवा, कुराउनी जस्ता वस्तुहरू को पनि व्यापार भइरहेको हामी देख्न सक्छौँ। समादरणीय दर्शकवृन्द, यहाँ छुट्टै अवस्था छ, स्थिति छ, माहौल छ। यहाँहरूले हेर्न सक्नुहुन्छ विभिन्न खालका चिजहरूको बिक्री वितरण पनि गरिएको छ। सँगै धार्मिक रूपमा विश्वास गरेर आउनेहरूको बढ्दो जमात यहाँ हामीले देख्न सक्छौँ। अत्यन्तै अद्भुत दृश्य हामीले देख्न सक्छौँ। समादरणीय दर्शकवृन्द, अब हामी साली नदी किनारको नजिक पुग्न खोजिरहेका छौँ। अब यहाँबाट अलिकति थोरै यो माहौल भिडभाड भयो, भिडभाडबाट अलिकति बाहिर निक्लिएर म साली नदीको किनारसम्म पुग्ने गर्दछु र त्यहाँबाट यहाँहरूलाई अत्यन्त अद्भुत दृश्य देखाउनेछु, जहाँ साली नदी श्री स्वस्थानी परमेश्वरीको कथामा वर्णन गरिएको छ। त्यही साली नदी यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। भिडभाड जता पनि छ आज, जहाँबाट पनि हामी भिड देख्न सक्छौँ। यो भिडहरू तपाईँहरू समक्ष मैले प्रस्तुत पनि गर्दैछु। आदरणीय दर्शकवृन्द, ढिला नगरिकन यो भिडहरूलाई सँगै यहाँ मैले प्रस्तुत गर्दैछु। अलिकति बाटो अप्ठ्यारो पनि छ। यो अप्ठ्यारो बाटोमा मैले अलिकति भिडभाड भएको हुनाले अर्को छोटो र सजिलो बाटोबाट यहाँहरू समक्ष गएर मैले त्यो चाहिँ दिव्य भूमि साली नदीको किनार, साली नदीमा नुहाउँदै गरेका, स्नान गर्दै गरेका ती भक्त अनि ती श्रद्धालु भक्तालुहरूलाई दृश्यमा देखाउनेछु र सँगै त्यहाँको माहौल, त्यहाँको स्थिति, त्यो दिव्य मन्दिरको विषयमा यहाँहरू समक्ष चर्चा पनि गर्नेछु, प्रस्तुत पनि गर्नेछु। साली नदी साँच्चै नै अद्भुत हुनुहुन्छ र यो पवित्र नदी यहाँ अत्यन्त भिडभाड देख्न सकिन्छ। समादरणीय दर्शकवृन्द, यो दिव्य भूमिलाई यहाँहरू समक्ष देखाउन पाउँदाखेरि ल हेर्नुहोस्, मन्दिर श्री स्वस्थानी माताको मन्दिर यहाँहरूले देखिरहनु भएको छ र यो चाहिँ श्री स्वस्थानी परमेश्वरी माताको मन्दिर हो। यो देखिएको, तल देखिएको चाहिँ यो श्री माधव नारायणको मन्दिर हो। पवित्र मन्दिर, दिव्य मन्दिर, भव्य मन्दिर। यहाँहरू अत्यन्त अद्भुत दृश्य देखिरहनु भएको छ। समादरणीय दर्शकवृन्द, यो सामग्रीलाई यहाँहरूले हेर्न सक्नुहुन्छ। अब हामी साली नदीको किनारमा आइसक्यौँ। अब हामीले साली नदीमा नुहाउने, स्नान गर्नेहरूको पनि भिड देख्छौँ। यो भिड, यो जमात देखिसकेपछि यहाँहरूलाई थाहा नै छ, हामी हिन्दू धर्मावलम्बीहरू साँच्चै नै धर्म, संस्कार र संस्कृतिप्रति आस्थावानहरूको लागि यो अत्यन्त पवित्र, दिव्य र अद्भुत मन्दिरको रूपमा स्थापित छ। यो भूमि अत्यन्त पवित्र भूमि हो। यहाँहरूले देख्न सक्नुहुन्छ, यो अत्यन्त पवित्र भूमिमा आएर प्रत्यक्ष रूपमा यहाँहरू समक्ष यो दृश्यलाई देखाउन पाउँदा म आफै पनि अत्यन्त अत्यन्त आनन्दित महसुस गरिरहेको छु। समादरणीय दर्शकवृन्द, यहाँ नुहाउनेहरूको अत्यन्त भिड लाग्ने गर्दछ। आदरणीय दर्शकवृन्द, यो साली नदी हो। साली नदीमा नुहाउँदै गरेको दृश्य यहाँहरूले देखिरहनु भएको छ। यहाँ धेरै तीर्थालुहरू, भक्तालुहरूको आगमन छ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ एकदमै कोचाकोच छ, एकदमै भिडभाड छ। यहाँहरू तटमा पनि हेर्न सक्नुहुन्छ, साली नदीको किनार किनारमा पूजा गर्दै बस्नुभएको देख्नुभएको छ भने यतापट्टि 108 शिवलिङ्गलाई दर्शन गरिरहनु भएको श्रद्धालु भक्तालुहरूको दृश्य पनि यहाँहरूलाई समक्ष मैले प्रस्तुत गर्दैछु। आदरणीय दर्शकवृन्द, यो दृश्यलाई अझै नजिक गएर मैले यहाँहरू समक्ष देखाउनेछु। समादरणीय दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ दृश्य र मैले अझै यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछु, नजिकबाट पनि देखाउने प्रयत्न गर्नेछु। साली नदी, साँखुमा रहेको साली नदी अत्यन्त दिव्य भूमि, अत्यन्त पवित्र भूमि। यो पवित्र भूमिमा दर्शन गर्न आउने, टेक्न आउनेहरूको भिडभाड साँच्चै नै छ। अब पूजा आराधना पनि यहाँ अत्यन्त त्यस्तै चलिरहेको छ। यो पूजा आराधना यहाँले हेर्न सक्नुहुन्छ, यहाँ दृश्य देख्न सक्नुहुन्छ। यो साली नदीको किनार हो। यो साली नदी गङ्गा बगिरहेकी छिन्, नदी बगिरहेकी छिन्। यहाँ अझै व्यवस्थित गरिएको छ। यहाँको मन्दिर व्यवस्थापन समितिले साँच्चै नै व्यवस्थित, अझै व्यवस्थित गरेर दिव्य बनाउने प्रयत्न गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साली नदीको छुट्टै विशेषता र महत्त्व भएकै कारणले यहाँ साँच्चै नै अत्यन्त व्यवस्थित बनाउने काम पनि भइरहेको छ। श्री माधव नारायणको व्रत बस्ने र श्री स्वस्थानी परमेश्वरी माताको व्रत बस्ने समय र समापनको समय पनि एउटै एउटै हुने हुनाले पनि यो अझै अद्भुत र यहाँको धेरै भक्तालु श्रद्धालुहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, म नजिकबाट आएँ, अब साली नदीको किनारमा आएर यहाँहरू समक्ष यो दृश्य प्रस्तुत गर्दैछु। यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्य। यो चाहिँ साली नदीमा स्नान गर्दै गर्नुभएका धार्मिक भक्तजनहरू, तीर्थालुहरू, व्रतालुहरू हुनुहुन्छ। यो साली नदीको किनारमै आएर यहाँहरू समक्ष मैले प्रस्तुत गर्दैछु यो दृश्य। यहाँले हेर्न सक्नुहुन्छ। यो दृश्य साँच्चै नै अद्भुत दृश्य छ। धेरै भक्तजनहरू, व्रतालुहरू आएर यहाँ स्नान गर्ने गर्नुहुन्छ र पवित्र भइन्छ भन्ने जनविश्वास छ। र त्यही पवित्र हुनको लागि र आफ्नो मनमा भएका इच्छा आकाङ्क्षाहरू पूर्ण होस् भन्ने मनोकाङ्क्षा मनोकामना पुरा होस् भनेर पनि यहाँनिर आउने र दर्शन गर्नेहरूको भिड देख्न पाइन्छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ यो दृश्य। यो दृश्य यहाँहरू समक्ष मैले प्रस्तुत गर्दैछु। साँच्चै नै नेपालको एउटा सातौँ भागमा पर्ने साली नदी, साँखुको साली नदी, श्री स्वस्थानी परमेश्वरी माताको मन्दिर र श्री माधव नारायणको मन्दिर अत्यन्तै विशेष छ, विशेष महत्त्व बोकेको छ। यो विशेष महत्त्व बोकेको धार्मिक स्थल यहाँहरूले यहाँको माहौल, यहाँको भिडभाड यहाँहरू हेर्न सक्नुहुन्छ। अत्यन्तै भिडभाड छ, अत्यन्तै भिडभाड छ, अत्यन्तै पूजा आराधना भइरहेको छ। यो दिव्य दृश्य देखाउँदाखेरि साँच्चै नै आनन्द भइरहेको छ। यहाँ धेरैजना पूजा आराधना गर्नुभएको छ। पूजा आराधना गरेर आफ्नो मनोकाङ्क्षा पूर्ण होस् भन्ने जुन कामना गर्नुभएको छ, पक्कै पनि श्रद्धालु भक्तहरूको मनोकामना पूर्ण गर्नुहुनेछ भन्ने आशा विश्वास छ श्री स्वस्थानी परमेश्वरी माताले अनि श्री माधव नारायण भगवानले। भगवान माधव नारायणको मन्दिर नजिक नजिक आइरहेका छौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ, अत्यन्तै क्लियर देखिएको छ श्री माधव नारायण को मन्दिर। साँच्चै नै यो व्रत बस्ने समय भएर पनि होला, साँच्चै नै अद्भुत देखिएको छ यो दृश्य। यहाँहरूले हेर्न सक्नुहुन्छ। यो दृश्य हेरिसकेपछि यहाँहरूलाई पक्कै पनि आनन्द आयो होला र यो पवित्र भूमिलाई हेरेर यहाँहरूले साँच्चै नै आफूलाई पनि यहाँ एकपटक आउँ जस्तो पक्कै लाग्यो होला। यो अद्भुत दृश्य, यो भिडभाड, यो माहौल, यो दिव्य पवित्र भूमि साँच्चै नै एउटा जनविश्वास अनि आध्यात्मिक आस्थासँगै यहाँ आध्यात्मिक चेत भएका हिन्दू धर्मावलम्बीहरू, धेरैभन्दा धेरै हिन्दू धर्मावलम्बीहरू पूजा गर्न आउनुहुन्छ यो पुण्यभूमिमा। यो पुण्यभूमिको दृश्य यहाँ समक्ष देखाउँदैछु। ल हेर्नुहोस्, पूजा आराधना भइरहेको छ श्री माधव नारायणको मन्दिरमा। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। श्री स्वस्थानी परमेश्वरी माताको मन्दिर, दिव्य मन्दिर नजिक हामी पुग्दैछौँ। समादरणीय दर्शकवृन्द, त्यो मन्दिर पनि म देखाउँदैछु। अलिक उकालो चढ्दै आउनु परिरहेको छ, दौडधुप भइरहेको छ। त्यसैले मैले बोलेका शब्द भाषाहरूमा कतै कमी कमजोरी रहेछन् भने यहाँहरूले पक्कै पनि क्षमा गर्नुहुनेछ, माफी दिनुहुनेछ आशा गर्छु। दिव्य भूमि श्री स्वस्थानी परमेश्वरी माताको मन्दिर मैले देखाइरहेको छु। यो मन्दिरको दिव्यता, यहाँको पवित्रता अत्यन्तै अत्यन्तै आनन्द लाग्दो, अत्यन्तै शान्त भइने, मन आनन्द अनि साँच्चै नै सुख शान्ति र समृद्धि प्राप्त हुने यो दिव्य भूमिको विषयमा मैले यहाँहरू समक्ष वर्णन गरेर कहाँ सक्छु र यो दिव्य भूमिको वर्णन गरेर साध्य छैन। यहाँनिर देख्न सक्नुहुन्छ मन्दिरसँग सम्बन्धित सामानहरूको बिक्री वितरण पनि भइरहेको छ र यो भिडभाड अत्यन्त भिडभाड छ। आदरणीय दर्शकवृन्द, यही हो श्री स्वस्थानी माताको मन्दिर। यहाँहरूले हेर्न सक्नुहुन्छ यो मन्दिर, यो दिव्य भूमि यहाँहरू समक्ष मैले प्रस्तुत गर्दैछु र यो दिव्यता मैले यहाँहरूलाई मन्दिरभित्र प्रवेश गरेर पनि देखाउने प्रयत्न गरेको छु। र यो अत्यन्त भिडभाड भएको हुँदा हिँड्न पनि अत्यन्त गाह्रो भएको छ। समादरणीय दर्शकवृन्द,
सम्पूर्ण चराचर जीवात्माहरूको जय जय हो।
जय होस् बाबु। ल, यो चाहिँ द्वार हो, श्री स्वस्थानी परमेश्वरीको मन्दिरभित्र छिर्ने भव्य द्वार यहाँहरूले देख्न सक्नुहुन्छ। यो भव्यता, यो दिव्यता, श्री स्वस्थानी माताको मन्दिरको
र उहाँको दैनिक नित्य पूजा आरतीको लागि आफूले सहयोग गरौँ पुण्य।
दिव्यता यहाँहरूले हेर्न सक्नुहुन्छ।
राई छवि पराजुली तथा साथी सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ वैकुण्ठवास होस् भनी 1005 रुपियाँ सहयोग गर्नुभएको छ।
अत्यन्त विशेष र भव्य छ। सबै दिव्य भूमिलाई हामीले हेर्न सक्छौँ। यो दृश्य, यो मन्दिरको दिव्यताको, भव्यताको वर्णन गरेर साध्य छैन। मैले यहाँहरू समक्ष यो दिव्यतालाई
उहाँको मनोकाङ्क्षा पुरा होस्।
क्यामेरामा पनि देखाउने प्रयत्न चाहिँ गर्दैछु। भिडभाड छ, सम्भव छ या छैन। आदरणीय दर्शकवृन्द, यो दिव्यता यहाँहरूले हेर्न सक्नुहुन्छ। श्री स्वस्थानी माताको दिव्य स्वरूप यहाँहरूलाई देखाउँछु भनेको थिएँ। यो दिव्य स्वरूप यहाँहरूले देख्न सक्नुहुन्छ।
सहयोगकै क्रममा उमा थापाज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ पितृहरूको वैकुण्ठवास होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ सहयोग गर्नुभएको छ।
आदरणीय दर्शकवृन्द, श्री स्वस्थानी माताको परमेश्वरीको दिव्यता हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो दिव्यता मैले यहाँहरू समक्ष देखाउँछु। श्री स्वस्थानी परमेश्वरी माताको यो दिव्य दर्शन गर्नुहोस् आदरणीय दर्शकवृन्द। मैले यो भिडभाडमा पनि यहाँहरू समक्ष मैले यो दृश्य देखाउँदैछु।
सहयोगकै क्रममा लक्ष्मी पितृहरूको सम्झनामा
श्री स्वस्थानी परमेश्वरी माताको दिव्य दर्शन यहाँहरू हेर्न सक्नुहुन्छ।
कामना गर्दै रुपियाँ सहयोग गर्नुभएको छ।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्न सक्नुहुन्छ अत्यन्त भिडभाड छ, छिचोली नसक्ने भिडभाड मन्दिरमा। यो भिडभाड यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। देखिसक्नु भएको छ श्री स्वस्थानी माताको दिव्य दर्शन गरिसक्नु भएको छ। समादरणीय दर्शकवृन्द, अत्यन्त भिडभाड, अत्यन्त भिडभाड यहाँहरू देख्न सक्नुहुन्छ। यो भिडभाड यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। समादरणीय दर्शकवृन्द, साँच्चै नै धार्मिक र ऐतिहासिक महत्त्व बोकेको यो पुण्य भूमिमा पाल्नुहुने सम्पूर्ण दर्शक, सम्पूर्ण भक्तालु श्रद्धालुहरूलाई पक्कै पनि श्री स्वस्थानी परमेश्वरी माताले रक्षा गर्नुहुनेछ, श्री माधव नारायणले रक्षा गर्नुहुनेछ, पक्कै पनि विश्वास गरौँ। र जसले यो सामग्री प्रस्तुत गरेको सामग्री हेर्नुभएको छ उहाँहरू सम्पूर्णलाई श्री स्वस्थानी परमेश्वरी माताले रक्षा गर्नुहुनेछ, श्री माधव नारायणले रक्षा गर्नुहुनेछ। पक्कै पनि सबैजनालाई धेरै धेरै आभार। यो सामग्री साली नदी साँखु किनारमा, साली नदी किनारमा रहेको दिव्य श्री स्वस्थानी परमेश्वरी माताको मन्दिर र श्री माधव नारायणको मन्दिरको मैले सामग्री प्रस्तुत गरेँ। यो सामग्री हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई श्री स्वस्थानी परमेश्वरी माताले र श्री माधव नारायणले रक्षा गर्नुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै आजको यो भव्य सामग्री प्रस्तुत गर्दै यहाँहरूलाई अत्यन्त धेरै आभार व्यक्त गर्दै यो साली नदी श्रीमन्नारायण को मन्दिरसँगै यो भव्य श्री स्वस्थानी परमेश्वरी माताको मन्दिरको दर्शन गराउँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।